चितवनको सौराहामा मात्र सीमित जंगल सफारी अब धरानमा पनि सुरु हुने भएको छ। धरानमा रहेको चारकोशे झाडी हुँदै कोशी टप्पु वन्यजन्तु आरक्षसम्मको जंगल सफारीसँगै आरक्षमा पुगेर हात्ती सफारी समेत गर्ने योजना धरानमा 5 वर्षदेखि पर्यटन प्रवर्धनमा सक्रिय भूमिका निर्वाह गर्दै आइरहेको सेछ ट्राभलले ल्याएको छ। धरानलाई गन्तव्य स्थल बनाएर पर्यटकहरू आउने गरे पनि त्यस्तो कुनै नयाँ प्याकेज नभएकै कारण पर्यटकको बसाई छुटिने गरेको बताउँदै सेछ ट्राभल्सका सञ्चालक बासु बरालले पर्यटकलाई आकर्षित गर्न यस्तो योजना अघि सारिएको जानकारी दिनुभयो।
जङ्गल सफारीमा चाहिँ हामीले यहाँ एउटा गाडी तयार गरेका छौँ। गाडीमा हाम्रो 7 जनाको सिट छ। त्यो 7 जनाको सिटमा चाहिँ हामी यहाँबाट फुल डे प्याकेज, अहिलेसम्म नेपालमा सायदै यस्तो जङ्गल सफारीको प्याकेज छैन। जङ्गल सफारी 2 घन्टा 3 घन्टाको प्याकेज हुन्छ। हामीले फुल डे प्याकेज तयार गरेका छौँ। फुल डे प्याकेज हामी 6 बजे गेस्टहरूलाई यहाँबाट लिएर जान्छौँ।
पूर्वका सुन्दर नगरीको रूपमा रहेको धरानमा प्रशस्तै पर्यटक आउने गरेको भए पनि एक दिनभन्दा बढी नबस्ने गरेको कारण आफूहरूले जंगल सफारीको योजना ल्याएको सेछकी प्रबन्ध निर्देशक समेत रहेकी प्राध्यापक एलिना मगरले बताउनुभयो।
यहाँ पनि अलिकति स्तरीय सेवाहरू दिनको लागि चाहिँ अब म्युजियमहरू बनाएको छौँ होइन, आफूले भ्याएसम्म सकेसम्म गरिरहेछौँ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ अहिले अब हामीले टुरिस्टहरूलाई अल्मलाउनु भनौँ न, मिनिमम पनि एक रात बस्ने टुरिस्टलाई 2 रातसम्म बसाउनको लागि चाहिँ हामीले जङ्गल सफारीको कार्यक्रम चाहिँ लन्च गरिरहेछौँ।
जंगल सफर अन्तर्गत भरौलबाट महेन्द्रनगर प्रकाशपुर हुँदै कोशी टप्पु वन्यजन्तु आरक्षमा पुग्ने र आरक्षमा हात्ती सफारीसँगै नजिकै रहेको होमस्टेको अवलोकन समेत गराइनेछ। त्यस्तै प्याकेज अन्तर्गत नै पर्यटकहरूले कोशी नदीमा बोटिङको मजा लिन पाउनेछन् भने कोशी टप्पुमा विभिन्न प्रजातिका चरासँगै अर्नाको समेत अवलोकन गर्न पाउनेछन्। न्युज 24 का लागि धरानबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।